कुनै समय थियो नेपाली युट्युबमा लाखौं भ्युज त कस्तो सामान्य लाग्थ्यो है, तर अहिले अवस्था अलि फेरिएको छ जस्तो छ।
हो नि।
आज हामी त्यस्तै मतलब कुनै बेला निकै चलेका दुई भ्लगरहरू रतन कार्की र प्रदीप जोशीको बारेमा कुरा गर्दैछौँ, उनीहरूको भ्युज कसरी घट्यो भन्ने बारेमा।
यो अहिले निकै चर्चाको विषय पनि बनेको छ। पहिला त लाखौंमा हुन्थ्यो भ्युज, होइन? 2-3 लाख त औसत नै थियो।
हो त नि, अहिले किन त्यस्तो सङ्घर्ष गर्दैछन् त च्यानलहरू, के भयो होला?
हाम्रो आजको यो छलफल चाहिँ खासमा टकटिक भन्ने एउटा युट्युब च्यानल छ, उहाँहरूको The Satisfying Downfall of Nepali Vloggers शीर्षकको भिडियो विश्लेषणमा आधारित छ।
ए, त्यो भिडियो मैले पनि हेरेको थिएँ अलिअलि।
हो, त्यही स्रोतको जानकारीलाई अलिक गहिरोसँग केलाएर यो भ्युज घट्नुको कारण के हुन सक्छ भनेर खोतल्ने प्रयास गरौँ न त।
ल, सुरु गरौँ रतन कार्कीबाट। उहाँको यात्रा त त्यो स्रोत अनुसार कमेडीबाट सुरु भएर भ्लगिङतिर मोडिएको देखिन्छ, होइन?
हो, सुरुमा प्राइम मिनिस्टर इन नेपाल, गफाडी जस्ता कमेडी सामग्री बनाए, तर खै त्यति चलेनन् क्यारे।
त्यति क्लिक भएन सायद।
हो, सायद गुणस्तर वा प्रस्तुतिमा केही कमी भयो कि, अनि त्यसपछि चाहिँ आफ्नो दैनिकी नै देखाउने भ्लगिङतिर लागे।
अनि त्यो थम्बनेलवाला कुरा नि अलि आकर्षक राख्दा भ्युज बढ्ने थाहा पाएपछि।
एकदम, त्यो याद गरेछन् उनले, अलिकति कौतूहल जगाउने खालको, हैन? क्लिक गरौँ गरौँ लाग्ने थम्बनेल राखेपछि भ्युज बढ्यो अनि त्यतातिरै केन्द्रित भए।
र 2022 त उनको लागि एकदमै महत्त्वपूर्ण वर्ष भयो, त्यो जापान यात्राको भ्लगले गर्दा।
हो नि, त्यो त ह्वात्तै दर्शक बढायो। त्यो बेला मतलब विदेश जान चाहने, अझ जापानै जाने प्रक्रिया बुझ्न खोज्नेहरू त खुबै आकर्षित भए।
अनि त्यसमाथि त्यो रुटिन अफ नेपाल जस्ता पेजहरूले पनि सेयर गरेर।
हो, त्यसले पनि एकदमै सहयोग गर्यो। त्यो पोस्ट र मिमले त झन चर्चा चुल्यो। स्रोतले भन्छ त्यही बेला 3 महिनामै 70,000 भन्दा बढी सब्सक्राइबर थपिए रे।
बाफ्रे, 3 महिनामा 70,000।
अनि त्यो Finally Nepal to Japan First Day भन्ने भिडियो त उनको सबैभन्दा धेरै हेरिएको भिडियो नै बन्यो।
तर त्यो हाइप, त्यो उचाइ धेरै टिकेन जस्तो छ नि, होइन? अक्टोबर 2022 पछि त भ्युज घट्न थाल्यो भन्ने कुरा छ।
हो, गिरावट त निकै स्पष्ट देखिन्छ। अहिले त 5-6 लाख सब्सक्राइबर हुँदा पनि भ्युज 50-70 हजारको हाराहारीमा झरेको छ।
ए हो र, लाखबाट 50-70 हजार।
हो, यो 2022-23 को त्यो लाखौं भ्युजको तुलनामा त निकै नै कम हो। यसले के देखाउँछ भने सब्सक्राइबर संख्या मात्रै सबथोक होइन रहेछ, दर्शकको एङ्गेजमेन्ट कति कमजोर भएको छ भन्ने देखिन्छ।
यो त साँच्चै ठूलो परिवर्तन रहेछ। ल, अब प्रदीप जोशीतिर लागौँ न त। उनको कथा पनि यस्तै हो कि केही फरक छ?
उनको यात्रा पनि अलि फरक र रोचक छ। करिब 5 वर्ष अघि सुरु गरेका सुरुको भिडियोमा त सुन्नु न, टाइटल पनि हुँदैन थियो रे, अपलोड डेट नै टाइटल बन्थ्यो।
साँच्चै? त्यो त अनौठो रहेछ।
हो नि, अनि छोटा छोटा एकदम र फुटेज, जस्तै पानी खाएको जस्तो सामान्य क्लिपले पनि अचम्म तरिकाले मान्छेको ध्यान खिच्न थाल्यो।
इन्ट्रेस्टिङ। तर उनको पनि चम्किने बेला आयो नि है?
आयो आयो, उनको पनि स्वर्णयुग 2022 नै हो। साइकलबाट भ्लगिङ सुरु गरेका थिए अनि आफ्नै कमाइले करिब 5 लाखको यामाहा स्पोर्ट्स बाइक किनेको भिडियो हाले 31 जनवरी 2022मा।
ए, त्यो भिडियो त मैले नै देखेको थिएँ जस्तो लाग्छ। त्यो त भाइरल भयो नि है?
हो, एकदम भाइरल भयो। अनि फेरि त्यही रुटिन अफ नेपाल बन्द जस्ता पेजले उनलाई अन्डरडग हिरो भनेर प्रस्तुत गर्यो। मतलब 20 वर्षको केटो एक वर्षमै 2,30,000 सब्सक्राइबर बनायो भनेर।
अँ, त्यो अन्डरडगवाला एङ्गलले पनि काम गर्यो होला।
हो, गर्यो। त्यही भिडियो उनको सबैभन्दा बढी हेरिएको पनि हो।
तर उनको पनि सफलताको रफ्तार अलिक कम भयो होइन र? मे 2023देखि त अलि सुस्त भयो भन्ने छ नि।
हो, त्यसपछि वृद्धि अलि सुस्त भयो अनि दैनिक भ्लगमा भ्युज ह्वात्तै घट्यो। अहिले त भ्युज एकदम अस्थिर छ, कहिले 6,000, कहिले 20,000, कहिले 10-11 हजार मात्रै।
ए, त्यो पहिलेको 1-2 लाख भ्युजको तुलनामा त यो त।
हो नि, 10-20 हजारमा झरेको छ। निकै ठूलो गिरावट हो यो पनि।
दुवैको कथा कता कता उस्तै उस्तै रहेछ, एकदम छिटो माथि पुग्ने अनि फेरि छिट्टै तल झर्ने। अब त्यो स्रोतले नै एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। कुरो के हो त? मान्छेले भ्लग नै हेर्न छाडे कि वा यी भ्लगरहरूको कन्टेन्ट नै अब रोचक लाग्न छाड्यो?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको पछाडि त धेरै कारण हुन सक्छन् नि। सायद कन्टेन्ट रोचक नलाग्नुको मतलब के भन्छ रे, उनीहरूको शैली पुरानो भयो कि वा दर्शकलाई उही कुरा कति हेर्नु जस्तो लाग्यो।
हुन सक्छ, नयाँपन हरायो कि?
त्यस्तै। वा दर्शकहरू अब अलि फरक खालको नौलो स्वादको कन्टेन्ट पो खोज्दैछन् कि। अनि अर्को कुरा, समग्रमा नै भ्लग हेर्ने ट्रेन्ड नै पो परिवर्तन भएको हो कि भन्ने प्रश्न पनि छ।
निश्चय पनि। कुनै बेला यति धेरै रुचाइएका यी भ्लगरहरू, होइन, यिनीहरूको दर्शक सङ्ख्यामा यस्तो गिरावट देखिनुले त धेरै कुरा सोच्न बाध्य बनाउँछ नि। 2022मा उत्कर्षमा थिए, तर त्यसपछिको गिरावट त निकै निकै छिटो भयो।
हो, यसले उनीहरूको कन्टेन्ट बनाउने शैली, दर्शकको रुचिमा आएको परिवर्तन वा समग्र नेपाली युट्युबको इकोसिस्टममै केही बदलाव आइरहेको छ कि भन्ने कुराहरूमा गहिरो विश्लेषण गर्नुपर्ने देखाउँछ।
बिल्कुल। त्यसो भए आजको छलफललाई बिट मार्दा एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ न त। दर्शक सङ्ख्यामा आएको यो परिवर्तनले नेपालमा अनलाइन कन्टेन्ट हेर्ने तरिकामा नै कुनै ठूलो दीर्घकालीन परिवर्तन आएको सङ्केत गर्छ वा यो केवल, भनौँ न, भ्लगिङ स्टारडमको एउटा चक्र मात्रै हो जहाँ हरेक उकालोपछि ओह्रालो आउँछ नै?
हो, यो सोच्न पर्ने कुरा हो। यसको उत्तर सजिलो छैन होला।